दर्शकवृन्द नमस्कार। जिम्मेवार न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ चुनावको माहौल भएको कारणले गर्दाखेरि पनि यति बेला हरेक उम्मेदवारहरूका आफ्ना भिजनहरू त्यो क्षेत्रका चाहिँ जनताहरूलाई सुनाउनु पनि त्यत्तिकै आवश्यकता रहन्छ र आफ्नो क्षेत्रमा रहेका उम्मेदवारहरूका पनि भिजनहरू के कस्ता छन् त, पहिले पनि जितेर जानुभएका दोहोरिएर आउने उम्मेदवारहरूलाई त आफ्नो क्षेत्रमा गरेका कामहरू त्यहाँका नागरिकहरूलाई सुनाउन र उहाँहरू नागरिकहरूले पनि सुन्न चाहिरहनु भएको हुन्छ। यसै विषयलाई केन्द्रित गरेर आज हामीले जाजरकोट जिल्लाका नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार शक्तिबहादुर बस्नेत पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँलाई चाहिँ आज हामीले बहसमा ल्याइरहेका छौँ। आजसम्म उहाँले चाहिँ जाजरकोटमा गरेका कामहरू र आगामी दिनहरूका योजनाहरू के छन् त भन्ने कुरामा आज हामीले बहस गर्दैछौँ। सर्वप्रथम म यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
केही समय अगाडि जाजरकोटमा यहाँ चाहिँ मनोनयनको क्रममा पनि होला, त्यति बेलाको समयमा जाजरकोटमा गएका केही साथीहरूसँग, युवा साथीहरूसँग त्यहाँका चाहिँ जनताहरूलाई पनि केही घर दैलोमा पनि पुग्नु भएको जस्तो हामीले चाहिँ सामाजिक सञ्जालमा केही तस्बिरहरू आइरहेका थिए। त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँका जनताहरूको यति बेला जीवनशैली कसरी चलेको रहेछ?
निश्चय नै अब यो जीवनशैली कस्तो छ, कुन लेभलको छ भन्ने कुराको पूर्ण उत्तर हुँदैन, तुलना गरेर भन्नुपर्ने हुन्छ। अब युरोप, अमेरिका लगायतका विश्व विकसित देशहरूको तुलनामा हेर्नुभयो भने धेरै वर्षदेखि, धेरै दशकदेखि विकासको प्रक्रियामा अगाडि बढेको हाम्रो राजधानी लगायतका सहरहरूको तुलनामा हेर्नुभयो भने जनजीवन अलिकति पछाडि छ। तर हामीले त्यही जिल्लाको अर्को 10 वर्ष 15 वर्ष अगाडिको जीवन जनजीवनसँग तपाईँ आजको जनजीवन तुलना गरेर हेर्नुभयो भने त्यहाँ धेरै ठुलो उथलपुथल र धेरै ठुलो बदलाव तपाईँ देख्नुहुन्छ र मैले त्यो महसुस गर्छु। किनकि आजभन्दा 10-12 वर्ष अगाडि मुस्किलले सदरमुकाम, आजभन्दा 12-15 वर्ष अगाडि मुस्किलले सदरमुकाममा 15 वर्ष अगाडि 20 वर्ष अगाडि मुस्किलले ट्र्याक्टर पुग्ने अवस्था थियो। आजभन्दा 10-12 वर्ष अगाडिसम्ममा सदरमुकामबाट बाहिर जाँदा गाडीको यात्रा गर्न नसकिने अवस्था थिएन। सदरमुकाम छेउमा छ। तर अहिले यो 12 वर्षमा हेर्नुभयो भने जाजरकोटमा 3वटा राष्ट्रिय राजमार्गहरूले जाजरकोटलाई अन्य राजधानीसँग, अन्य सहरहरूसँग, अन्य जिल्लाहरूसँग जोडेको छ। त्यति बेला हामी आजभन्दा 12-15 वर्ष अगाडि हेर्नुभयो भने सञ्चारको सुविधा थिएन, हामीलाई असाध्यै दुःख थियो। अहिले सञ्चार इन्टरनेटको सुविधा हामीले गाउँ गाउँमा पुर्याएका छौँ।
हजुर, सबैभन्दा कुरा त के भयो भने अहिले तत्कालको अवस्थामा त्यहाँका युवाहरूले, त्यहाँका चाहिँ जनताहरूले, तपाईँको नागरिकहरूले चाहिँ यो पटक चाहिँ हाम्रो मत परिवर्तन हुन्छ कि हुँदैन भन्ने त्यो प्रतिक्रिया केही पाउनुभयो कि भएन?
विद्युतीय अब मैले त्यसरी हेर्दा जनजीवनमा निकै ठुलो बदलाव आएको छ र अब त्यो कुरा उहाँहरूले महसुस गरिराख्नु भएको छ।
त्यहाँका जनताले परिवर्तन चाहेका छन् कि छैनन्, यो पटक अपेक्षा गरेको छन् कि छैनन् भन्ने
महसुस गरेका परिवर्तन मलाई लाग्छ उहाँहरूले यो सबै परिस्थितिको राम्रो मूल्याङ्कन गर्नुभएको छ र उहाँहरूले के अनुभूति गरिराख्नु भएको छ भने पिछडिएको रूपमा रहेको जाजरकोट, पिछडिएको क्षेत्रमा सूचीकृत जाजरकोटलाई विकासको मूल प्रवाहमा जोड्नको निम्ति मैले मेरो तर्फबाट, पार्टीको तर्फबाट भए गरेका कामहरू र मेरो तर्फबाट भए गरेका कामहरूलाई उहाँहरूले नजिकबाट हेर्नु पनि भएको छ र उहाँहरूको अहिले पनि मैले सद्भाव राष्ट्रिय राजनीतिमा अथवा जाजरकोटलाई विकासको मूल प्रवाहमा जोड्न सक्ने भूमिका खेल्न सक्ने एक उम्मेदवारको रूपमा हेरिराख्नु भएको छ। दोस्रो कुरा, अहिले देशको विषम परिस्थिति छ। हामी 5 वर्षको चुनाव 84मा हुने भनेको चुनाव 82मा गर्दैछौँ। यो एउटा विशेष परिस्थितिमा हामी यो निर्वाचन गर्दैछौँ र यो विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचनले मुलुकमा शान्ति, स्थिरतालाई ग्यारेन्टी गर्नुपर्नेछ, परिवर्तनका जनआकाङ्क्षालाई सम्बोधन गर्नुपर्नेछ, मुलुकको सार्वभौमिकतालाई रक्षा गर्नुपर्नेछ, अझ सुदृढ गर्नुपर्नेछ। यी सबै काम गर्नको लागि पनि यहाँबाट निर्वाचित भएर जाने प्रतिनिधिले केही न केही भूमिका निर्वाह गरोस् भन्ने उहाँहरूको अपेक्षा छ र त्यो अपेक्षाको आधारबाट हेर्दाखेरि पनि अहिलेको देशको मुलुकको विशिष्ट राजनीतिक परिस्थिति छ। यो राजनीतिक परिस्थितिलाई सही बाटोमा डोर्याउनको लागि भूमिका, हाम्रो प्रतिनिधिको रूपमा भूमिका खेल्न सक्ने व्यक्तिको रूपमा नै मलाई हेरिराख्नु भएको जस्तो त्यहाँको बौद्धिक समुदायले, त्यहाँको राजनीतिक सुझबुझ राख्ने कम्युनिटीले र आम मतदाताहरूले त्यो महसुस गरिराख्नु भएको छ। त्यसकारण जाजरकोटमा अहिले चुनावको चहल पहल हेर्दा, चुनावको माहौल हेर्दा त्यो हाम्रो पक्षमा छ।
जस्तो कि अब हामीले राष्ट्रिय बहस गर्दै गर्दाखेरि हामीले चाहिँ धेरै ठाउँमा भन्ने हो भने एउटा विकासको नमुनाको हिसाबले हेर्दाखेरि सिङ्गापुरलाई उदाहरणका रूपमा लगेर त्यहाँको समग्र 30 वर्षको समय अवधि त ठुलो फड्को मार्यो भन्ने कुरा चाहिँ राष्ट्रिय बहसमा चलिरहन्छ। तर हामीले त्यहाँको बहसको उदाहरण चाहिँ हामीले लिनु पर्दैन जस्तो लाग्छ। हामीले चाहिँ केही सामाजिक सञ्जालमा देखेका प्रतिक्रिया अनुसार हेर्दाखेरि समथिङ 2-2.5 वर्ष चाहिँ उहाँले जितेर गइसकेपछि जुम्लाका सांसद एउटा चाहिँ नामै लगाउँ अहिले चाहिँ एउटा सानो उदाहरणका रूपमा चाहिँ लिँदा गर्दाखेरि जुम्लाका सांसद ज्ञानेन्द्र शाहले जितिसकेपछि त्यहाँका जनताले हामीलाई चाहिँ अब जुम्ली हुन महसुस छ, उहाँले केही परिवर्तन ल्याइदिनु भयो भने छोटो समयमा त्यहाँका चाहिँ जनताहरूको त्यहाँको आवाजहरू त्यस्तो सुनिन्छ भने तपाईँ त 2070 सालदेखि चाहिँ त्यहाँ पटक पटक त्यहाँका जनताहरूले जितेर तपाईँलाई विश्वास गरेर पठाउनु पनि भएको छ, केही अपेक्षा राखेर पठाइरहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादीको त्यति बेला चाहिँ हेर्दाखेरि 2064 सालदेखि तपाईँहरूले चाहिँ चलाउनु भएको छ, तपाईँहरूको हातमा छ। त्यसले हिसाबले हेर्ने भने पनि अझै जनताले अपेक्षा गरेको अनुसार जुन त्यहाँ स्वास्थ्यको, शिक्षाको, त्यसपछि गएर त्यहाँको पहुँच सबै कुराहरू हेर्ने भने पनि अझ हामीले चाहिँ विकास भएको छैन भन्ने त्यहाँको जनताहरूको अझै पनि आवाज आउँछ।
होइन, त्यो कुरा सही होइन।
अहिलेसम्मको त्यो अवसर दिँदै गर्दाखेरि पनि तपाईँहरूले जनताको अपेक्षा अनुसारको विकास हुन नसक्नुका मेन तपाईँहरूले कारण के कारणले चाहिँ विकास हुन सकेन?
यो पहिलो कुरा तपाईँले गल्ती कुरा नै के गर्नुभएको छ भन्दाखेरि आम जनताको जायकोटी जनताको बुझाइ त्यो हो भन्ने कुरा नै गलत कुरा हो। तपाईँले भन्नुभएको कुरा जायकोटी जनताको कुरा नै यो हो भन्ने नै सही कुरा होइन।
हजुर।
अहिले चुनावको बेला सबै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू आफ्नो पार्टीको मत माग्दै गाउँघरमा पुगिराख्नु भएको छ। अर्को राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले अर्को पार्टीका उम्मेदवारहरूको पक्षमा कुरा गरिदिने कुरा त हुँदैन, भए गरेका राम्रा कामहरूको प्रचार गरिदिने कुरा पनि हुँदैन अर्को पार्टीको नेता कार्यकर्ताहरूले। त्यसकारण ती कुराहरू तपाईँहरूसम्म आइपुग्दाखेरि ती सबै जनताकै कुरा हुन् भने जस्तो कहिलेकाहीँ भ्रम हुन्छ तपाईँहरूलाई, त्यो एउटा भ्रम हो।
हजुर।
अलिअलि फेरि जनताको कुरा पनि होला, म त्यो पनि भनौँला। अब जहाँसम्म म मेरै निर्वाचन क्षेत्रका अन्य उम्मेदवारहरूको बारेमा त म कुरा गर्दै हिँड्दिनँ, मैले गरेका काम र गर्ने कामहरूको सूची नै सुनाउनको लागि चाहिँ समय मसँग अपर्याप्त हुन्छ भन्दा मैले अरू नेताहरूको अरू उम्मेदवारहरूको बारेमा टिका टिप्पणी गरेर मैले समय बिताउँदिनँ, म बिताउनु चाहन्न पनि।
हजुर।
अब झन् मैले अर्को जिल्लाको उम्मेदवारहरूको बारेमा त मैले के भन्नु र, अब उहाँले कति गर्नुभएको छ कति गर्नुभएको छैन भन्ने कुरा चाहिँ त्यहीँको जनताले चाहिँ मूल्याङ्कन गरिराख्नु भएको होला। संसदमा त हामीले मूल्याङ्कन गरेकै छौँ, तर मैले अहिले मेरो मूल्याङ्कन अर्को जिल्लाको निम्ति म किन भनिराखु र, हामीले संसदमा हाम्रो ढङ्गले मूल्याङ्कन गरेका छौँ एक विधायकको रूपमा के कति भूमिका भएको थियो भन्ने कुरा।
हजुर।
अब जहाँसम्म त्यहाँको जिल्लाको मैले बुझेसम्म चाहे त्यहाँका खानेपानीका सन्दर्भ हुन्, चाहे त्यहाँको स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा होस्, चाहे शिक्षा सभ्यतासँग सम्बन्धित विषयहरू हुन्, चाहे अब यी सबै कुराहरू नरेशजीले को अगुवाईमा र पहलमा भएका हुन् भन्ने कुरा मैले बुझेको छु। किनभने जुम्लाको अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने र सञ्चालन गर्ने बेलामा सुखद संयोग भन्छु, स्वास्थ्य मन्त्रालय मैले नेतृत्व गरिराखेको थिएँ। स्वास्थ्य मन्त्रालय मैले नेतृत्व गरिराख्दाखेरि नरेशजीहरूले पार्लियामेन्टबाट गरेका पहलहरू र प्रयासहरूलाई मैले मन्त्रालयको तर्फबाट सहजीकरण गरिदिने, त्यसलाई चाहिँ अझ सजिलो बनाइदिने काम मैले मन्त्रालयमा बसेर गरेको थिएँ। त्यसकारण स्वास्थ्य विज्ञान प्रतिष्ठान कसरी बन्यो मैले त्यो राम्रो बुझेको छु। त्यो स्वाभाविक होइन, त्यो विशेष निर्णय गरेर बन्या हो। त्यसपछि गएर ती लगायतका त्यहाँ केही महत्त्वपूर्ण कामहरू छन्, त्यो नरेशजीको पहलमा भएका हुन् भन्ने कुरा म राम्रै जानकार छु। अब जहाँसम्म अघि तपाईँले नाम लिनुभएका साथीहरूले के के गर्नु भएको छ भन्ने कुरा मैले बाहिरबाट हेर्दाखेरि ठ्याक्कै भन्न सक्ने मैले केही देखाएको छैन।
उहाँले जति काम गर्नुभयो भन्दा पनि त्यहाँको जनताको आवाज त्यस्तो सुनियो भन्ने कुराको मैले मेन उदाहरण दिन त्यहाँ खोजेको थिएँ।
मैले नाइ जनताको आवाज पनि त्यो परिणाम भोलि परिणामले बताउला, जनताले पनि कति जनताले को जनताले कति जनताले के के भनिराख्नु भएको छ भन्ने कुरा त्यो भोलिको परिणामले बताउला। त्यस कारण म त्यहाँको विषयमा मैले धेरै टिप्पणी गरेन। अब जाजरकोटको हकमा मैले अघि भनेर भन्दाखेरि जाजरकोटमा विकासका पूर्वाधारहरू जे जति बनेका छन्, चाहे सदरमुकाममा खानेपानीका कुराहरूदेखि लिएर सदरमुकामभित्रको चाहिँ बाटोघाटोको कुरादेखि लिएर गाउँ गाउँसम्ममा बाटोघाटोका कुरा गर्नुहोस्, खानेपानी र सिँचाइका कुरा गर्नुहोस्, स्कुल कलेजहरूका कुरा गर्नुहोस्, का पूर्वाधारको मात्र होइन, कलेजहरू स्थापना गर्ने कुरादेखि लिएर कलेज स्कुलका पूर्वाधारहरू निर्माण गर्ने कुरा होस्, चाहे अस्पतालको स्तर उन्नति गर्ने र त्यस अनुसारका पूर्वाधारहरू निर्माण गर्ने हिसाबले होस्, भवन निर्माण पूर्वाधारहरू निर्माण गर्ने दृष्टिले होस्, चाहे विद्युतीकरण र सञ्चारको क्षेत्रमा सुधारका कुराहरू हुन्, प्रगतिका कुरा हुन्, चाहे जडीबुटी केन्द्र स्थापना गर्नेदेखि लिएर कृषिको व्यवसायीकरणको लागि जोनहरू, ब्लक र पकेटहरू निर्माण गर्ने विषयहरू हुन्, चाहे जलविद्युत उत्पादनका लागि गरिएका तयारीका कामहरू हुन्, जो आज जाजरकोटमा परिवर्तनको अनुभूति गर्न सकिन्छ, परिवर्तन देख्न सकिन्छ, त्यहाँको जनजीवनमा जुन परिवर्तन देख्न सकिन्छ, त्यो सबै हाम्रो कारणले हो।
ठिक छ, तपाईँले भौतिक पूर्वाधारको विकास गर्दै गर्दाखेरि अर्को कुरा के रह्यो भने है, त्यहाँ बाटो पुर्याउनु भयो, त्यहाँ चाहिँ जो रोडहरू जुन चाहिँ स्वास्थ्य पढाउनु भयो, शिक्षा दिनुभयो होइन, त्यो शिक्षामा जस्तो कि बाटो बनिसकेको छ, तपाईँले बाटो बनाउनु भएको छ भने त्यहाँको जनताहरूले गाडी चढ्ने चाहिँ त्यो आर्थिक उपार्जनको चाहिँ बाटो तपाईँले जोडिन सक्दिनु भएन भने, त्यो वातावरण सिर्जना भएन भने त गएको पनि अर्थ भएन त।
मैले यो काम गरेको भनेर अर्को हो, म तपाईँलाई भन्दैछु। अब ल मलाई यो कुरा भनिदिनुहोस्, मलाई यो कुरा भनिदिनुहोस्, म हो यही कुरा भन्दा त तपाईँलाई त म तपाईँसँग म सहमत, म सहमत, तपाईँलाई मैले यो कुराको सहमति जनाउँछु।
त्यो रोडबाट के पायो भन्ने जनताले पनि भयो होइन।
पूर्वाधारको भौतिक पूर्वाधार मात्रै विकासको सम्पूर्ण कुरा होइन। तर तपाईँले संसारमा त्यस्तो कहाँ देख्नु भएको छ जहाँ बाटो नखनिकन अरू आर्थिक गतिविधिहरू हुन्? सवाल यो हो कि तपाईँले भौतिक पूर्वाधार मात्रै विकास त होइन, तर भौतिक पूर्वाधारको काम पुरा नगरिकन आर्थिक र सामाजिक विकास सम्पन्न भएको तपाईँले कहीँ पाउनुहुन्न। जसलाई यता सुन्नु न, म त्यही त तपाईँ जतिको मान्छेले यता सुन्नु न, तपाईँ जतिको मान्छेले यति कुरा बुझिदिने कोसिस त गर्नुहोस्।
नागरिकहरूले चाहेको पनि के हो भने सँगसँगै विकास चाहिएको थियो भनेको क्या, जस्तो कि तपाईँले रोड बन्छ भने त्यहाँ
भौतिक पूर्वाधार निर्माण नगरी आर्थिक सामाजिक विकासले गति लिन सक्दैन। त्यसकारण पहिलो हाम्रो प्राथमिकता भौतिक पूर्वाधार निर्माण गर्नु थियो। भौतिक पूर्वाधारको जे जति निर्माण भएको छ 8-10 वर्ष लाग्थ्यो त्यो। तपाईँले 2 वर्षमा यो सबै काम गर्ने भएको भए त सयौँ वर्ष भइसक्यो, गर्नु पर्दैन अहिलेसम्म। अरू पार्टी थिए पनि निर्वाचित भएर त जाजरकोटबाट आएकै हो नि त। अहिले प्रतिस्पर्धी पार्टीहरू जति हुनुहुन्छ उहाँहरू पनि निर्वाचित त बेला बखतमा हुनुभएकै हो त। त्यस कारणले यो देशमा चुनाव म तपाईँलाई म त उहाँहरू अहिले पनि स्थानीय तहमा हुनुहुन्छ।
अहिले पनि स्थानीय तहमा हुनुहुन्छ त उहाँहरू पनि?
तपाईँले मैले यो भनेको कुरा यो जे जति अघि भौतिक पूर्वाधारहरू बन्यो, यो पूर्वाधार निर्माण नगरी अरू आर्थिक सामाजिक विकास हुन सक्दैन थियो। यदि यो आर्थिक सामाजिक पूर्वाधारको काम 15 वर्ष अगाडि नै सम्पन्न भइदिएको हुन्थ्यो भने हामीले यो 15 वर्ष आर्थिक सामाजिक अघि तपाईँले भन्नुभएकै ठाउँमा हामी केन्द्रित गर्न पाउने थियौँ, हाम्रो सम्पूर्ण ताकत त्यसैमा लगाउन पाउने थियौँ र आज जाजरकोट जिल्लामा आर्थिक सामाजिक विकासले अलि अर्को एउटा उचाइ हासिल गरिसकेको हुन्थ्यो। म तपाईँसँग यो कुरामा सहमत छु। त्यसैले मैले के भन्दैछु भने भौतिक पूर्वाधारका को विकासको चरण हामीले एक चरण पुरा गर्दैछौँ, अलिअलि फिनिसिङ गर्न बाँकी पनि छ। सबै क्षेत्रमा हामीले एउटा आक्रामक अभियान सुरु गरेका छौँ। अबको हाम्रो प्रतिबद्धता, अबको हाम्रो रोडम्याप ठिक तपाईँले भन्नुभएकै ठाउँमा अब बाटो पुर्याइयो, त्यो बाटोमा जनताका उत्पादनहरू, उत्पादनका सामग्रीहरू अब जनताको उत्पादनलाई बजारसम्म पुर्याउनको लागि ती गाडीहरू सदुपयोग हुनुपर्छ। हामी पनि त्यो चाहन्छौँ। अब हामीले बाटो बनायौँ, प्रसारण लाइन बनायौँ, अब जलविद्युत आयोजनाको तयारीका काम पुरा गऱ्यौँ। अब जलविद्युत आयोजना उत्पादनको काममा लाग्नुपर्छ, जहाँबाट रोजगारी सृजना गर्न सकियोस्, जहाँबाट हरेक स्थानीय तहले राजस्व प्राप्त गर्न सकुन्, हरेक जनताको घरमा चाहिँ सेयर को माध्यमबाट केही न केही मुनाफा आओस्। अब हामी त्यो बाटो हिँड्न चाहन्छौँ, तर त्यहाँसम्म पुग्नको लागि पहिले हामीले पूर्वाधार निर्माणको बाटो हिँड्नै पर्थ्यो। त्यहाँ बाटो नपुर्याइकन जलविद्युत उत्पादन हुँदैन थियो, त्यहाँ प्रसारण लाइन निर्माण नगरिकन जलविद्युत उत्पादन हुँदैन थियो। चाहिए त हामीलाई जलविद्युत उत्पादन हो, तर जलविद्युत उत्पादन गर्नको लागि हामीले यति काम गर्नै पर्थ्यो। म जस्तो एउटा सानो कुरा भन्छु, कहिलेकाहीँ विद्यार्थी साथीहरूसँग कुरा गर्ने बेला मैले एउटा उदाहरण भन्ने पनि गर्छु। पढेर रोजगारी प्राप्त गर्नको लागि बिए पास गर्नुपर्छ, एकछिन +2 गर्नु पर्ला, 11-12 त 2 वर्षको मात्र हुन्छ, बिए त पनि 4 वर्षको, ब्याचलर लेभल स्नातक त 4 वर्षको लागि मात्र हुन्छ। तर स्नातक त मान्छे 4 वर्ष मात्र गरिरहेको छ, तर स्नातक पुग्नको निम्ति कति वर्ष बिताउँछ? 12 वर्ष बिताउँछ।
त्यो बेस बनाउनको लागि।
बेस बनाउनको लागि 12 वर्ष बिताउँछ, तर स्नातक गर्नलाई 4 वर्ष मात्र लाग्छ। हामीलाई चाहिए त स्नातक डिग्री थियो, तर त्यो स्नातक प्राप्त गर्नको लागि 12 वर्ष तपाईँ स्कुलमा हिँडिराख्नु भएको हुन्छ, जसको परिणाम केही पनि देखिया हुँदैन, सिकिराख्नु भएको हुन्छ, तर तपाईँले अहिले तपाईँको सर्टिफिकेट बिक्दैन, तर पनि त तपाईँ त्यो 12 वर्ष त्यहाँ स्कुलमा नहिँडिकन त तपाईँ स्नातक डिग्री हासिल गर्नुहुन्न।
हजुर।
ठिक यही कुरा हो। हामीलाई चाहिएको त आर्थिक सामाजिक विकास छ, हामीलाई आय आर्जन चाहिएको छ, समृद्धि चाहिएको छ, हामीलाई स्कुलमा राम्रो शिक्षा चाहिएको छ, अस्पतालबाट राम्रो स्वास्थ्य सेवा चाहिएको छ। तर त्यहाँसम्म पुग्नको लागि हामीलाई 50 बेडको अस्पताल न्यूनतम चाहिन्थ्यो, 15 बेडलाई 50 बेड बनाउनु पर्ने थियो। त्यसपछि गएर त्यसलाई हामीले गाउँ गाउँमा पालिका पालिकामा अस्पताल बनाउनु पर्ने थियो, अस्पतालका भवनहरू बनाउनु पर्ने थियो। अब यति काम पुरा गरिसकेपछि मानौँ यसलाई 12 क्लास पुरा भयो मान्नुहोस्, अब हामी स्नातक गर्नु छ भने हामीले त्यो भित्र अब अरू एउटा राम्रो स्वास्थ्य सेवा दिनु छ, हामीले त्यो स्कुलहरूका भवनहरूभित्र राम्रो शिक्षा दिनुपर्नेछ। अबको हाम्रो योजना त्यो हो, अबको हामी त्यो चरणमा आइपुगेका छौँ। तपाईँले ठिकै भन्नुभएको छ, अन्त अल्टिमेट विकास भनेको रोजगारीका अवसर सिर्जना गर्ने हो, उत्पादनको वृद्धि गर्ने हो, जनताको आय स्रोत बढाउने हो, वार्षिक आम्दानी बढाउने हो, होइन, अनि राम्रो शिक्षा दीक्षा दिने हो, बिरामी हुँदा राम्रोसँग औषधि मूल्य गर्न पाउने व्यवस्था गर्ने हो। यही होइन त विकास भने, यही त हो। हरेकको योग्यताको राम्रो विकास गर्ने हो, हरेकलाई सक्षम बनाउने हो, हरेकको मानवीय एउटा मानवीयताको विकास गर्ने हो, मानवीय मूल्यको विकास गर्ने हो, यही त हो विकास भने।
त्यहाँको जनताको अर्को समस्या के छ भने जस्तो कि त्यहाँ विद्यालयको अवस्था हेर्दाखेरि पनि त्यहाँ गुणस्तरीय शिक्षा दिन सकिएको छैन, अस्पतालमा चाहिँ सेवा प्रवाह राम्रो हुन सकेको छैन, जुन चाहिँ राज्यले दिने भनेका चाहिँ औषधिहरू त्यहाँ पाइँदैन, सामान्य सिटामोल समेत औषधि स्वास्थ्य संस्थामा पाइँदैन भनेको ठुला ठुला चाहिँ भवन निर्माणहरू मात्रै ठुलो कुरा पनि भएन होइन।
तर त्यो गर्नको लागि म त त्यही त भन्दैछु त, हामी अब यो उहिलेका कुरा भइसक्यो, हेर्नुहोस्, यिनी उहिलेका कुरा भइसक्यो।
त्यसैले गर्दाखेरि त्यस्तो नागरिकका चाहिँ सार्वजनिक सेवा लिने पहुँचलाई पनि तपाईँहरूले चाहिँ सरल बनाइदिने कुराहरू, विद्यालयका अवस्था चाहिँ त्यो शिक्षामा पनि अलिकति पहुँच कसरी बन्न सक्छ, गुणस्तरीय कसरी बन्न सक्छ, त्यस्ता कुरा चाहिँ हामीले चाहिँ सुधार गर्ने नीतिहरू पनि त ल्याउन सकिन्थ्यो होला कि भन्ने कुरा।
मैले तपाईँलाई एउटा कुरा, अस्पतालमा राम्रो स्वास्थ्य सेवा दिनको लागि त्यहाँ विद्युत सेवा उपलब्ध हुनु पर्यो, हो, त्यहाँ इन्टरनेट सेवा उपलब्ध हुनु पर्यो, अस्पतालसम्म पुग्ने बाटो चाहियो, हो। गुणस्तरीय स्वास्थ्य सेवाका लागि त यिनी कुरा पनि आवश्यक कुरा हुन् नि, पहुँचको स्वास्थ्यमा पहुँचको लागि यिनी आवश्यक कुरा हुन् नि। अघि मैले फेरि पनि त त्यही भन्दैछु, हिजो हामीसँग अस्पताल भवन थिएन, कहाँ तपाईँ गुणस्तरीय स्वास्थ्य सेवाको कल्पना गर्नुहुन्थ्यो?
हजुर।
अस्पताल डोको बोकेर चाहिँ बिरामीलाई अस्पतालसम्म पुर्याउनु पर्ने अवस्था थियो, तपाईँ कहाँ गुणस्तरीय स्वास्थ्य सेवाको चाहिँ त्यहाँ कल्पना गरिराख्नु भएको थियो? डाक्टर आएर बस्ने इक्विपमेन्ट जडान गर्ने चाहिँ हामीसँग भवन र थिएनन्। अब त्यो बेला हो, अब हामी त शून्यबाट सुरु गऱ्यौँ नि त, नर्सरी पढ्नबाट सुरु गरे जस्तो भयो क्या जाजरकोटको विकास। तपाईँ अहिले यो 10-12 वर्षमा
भौतिक पूर्वाधार हामीले विकास गऱ्यौँ भन्दै गर्दाखेरि पनि अझै पनि त्यहाँ समस्या कस्तो रहेछ भने भाङ भन्ने त तपाईँले शब्द बुझ्नुहुन्छ होला, स्थानीय भाषा भनेको त्यहाँ चाहिँ जस्तो कि निगालो भन्छ, बाँस भन्छ नि, त्यसको चोया चाहिँ काटेको त्यो भाङ बालेर चाहिँ त्यहाँ उज्यालो दिइँदो रहेछ क्या त्यहाँ अस्पतालमा स्वास्थ्य चौकीमा।
अब एउटा स्वास्थ्य चौकीमा त मलाई अब तपाईँले कहाँ कहाँ भन्नुभयो, अब यो कुरा चाहिँ रिपोर्टिङ कहिले काहीँ लाइन कट पनि हुँदैनन्, कहिले काहीँ लाइन नभइराखेका बेला पनि हुन्छन्, त्यसकारण ब्ल्याकआउट।
हजुर, हामीले रिपोर्टिङ गरेका छौँ, भिडियो सहित छ। हजुर, लाइन त त्यो ठाउँमा भन्दा पनि सोलरको रहेछ।
सोलर भने पनि मिनी ग्रिडहरू बनाएका छौँ, बारेकोटमा मिनी ग्रिड छ, सोलर मिनी ग्रिडै छ, ग्रिडै छ। त्यो सोलर घरको प्यानलमा मात्र बाँडेर होइन, एक ठाउँ सोलर मार्फत मिनी ग्रिड मार्फत सोलरबाट विद्युत उत्पादन गरेर लाइन जडान गरेर घर घरमा लग्या हो। त त्यस कारणले त्यो मिनी ग्रिड हो। फेरि सोलरको पनि चाहिँ त्यो प्लेटहरू घर घरमा दिने चाहिँ सोलरको कुरा होइन, सोलर मिनी ग्रिडबाट सर्टेन विद्युत उत्पादन गरेर त्यो एउटा सर्टेन बस्तीलाई वितरण गर्ने काम हो। अब त्यति पनि छन्। त्यस कारणले कहिलेकाहीँ त अब बत्ती जान्छ, सोलर मिनी ग्रिडबाट पनि बत्ती जान्छ, केन्द्रीय प्रसारण लाइनबाट पनि बत्ती जान्छ, सुर्खेतमै चाहिँ ब्ल्याकआउट हुन्छ, हुँदैन, बत्ती गइराखेको हुन्छ। भन्दाखेरि यो त कहिलेकाहीँको कुरालाई चाहिँ कुनै बेलाको कुनै समयको कुरालाई चाहिँ आम बनाउनु हुँदैन। अब जहाँसम्म यो पनि म त अझ भन्दैछु, त्यो पनि फिनिसिङ गर्न बाँकी छ त भनिराखेको छु मैले। तर मेरो कुरा समाधान भन्नुहुन्छ, मैले तपाईँलाई भन्नै खोजिराखेको एउटा कुरा छ क्या, हामी विकासको दृष्टिले हेर्नुहुन्छ भने उही नर्सरी पढ्न सुरु गरे जस्तो अवस्था थियो क्या।
समस्या जहाँ हुन्छ नि त्यसको समाधान पनि हुन्छ।
सिँचाइको हाम्रो त्यही अवस्था थियो, खानेपानीको हाम्रो अवस्था उस्तै थियो, स्कुलका हाम्रा कुरा उनै थिए दशा, जिल्लाभरिमा एउटा सामुदायिक क्याम्पस थियो।
तर नागरिकको अपेक्षा धेरै भयो।
नाइन म भन्दैछु, त्यसो एउटा सामुदायिक क्याम्पस थियो, सञ्चार सुविधा थिएन, विद्युतको त मैले सदरमुकाममै सानो एउटा माइक्रो हाइड्रो थियो, सदरमुकामभित्र सानो माइक्रो हाइड्रोले सदरमुकामको उज्यालो भइराखेको थियो भने त्यो अवस्थाबाट हामी अघि बढ्या हो नि। अब यो 10 वर्षभित्रमा हामीले नर्सरीबाट 12 कक्षा जस्तो बनाएका छौँ क्या, मैले भनिराखेँ एउटा आधार हामी चाहिँ निर्माण गरेका छौँ। अब स्नातक डिग्री थमाएर हामीले रोजगारीमा मान्छे पठाउँछौँ नि, विकासको दृष्टिले अब के हो त कुरा भने यो पूर्वाधारको एक चरण हामीले पार गर्नलाई संसारभरि हेर्नुभयो भने यत्तिका चाहिँ पछाडि परेका इलाकाहरू ले पूर्वाधारमा यो तरक्की गर्नको लागि, यतिको प्रगति गर्नको लागि 8-10 वर्ष समय पर्खनै पर्थ्यो। यो समय हामीले खेर जान दिएका छैनौँ। यो समयमा हामीले निकै ठुलो चाहिँ परिवर्तन पनि ल्याएका छौँ। म तपाईँलाई विश्वासका साथ भन्छु, बरु अबको हाम्रो प्राथमिकता, अब हामी हिँड्नुपर्ने बाटो ठिक अघि तपाईँले भन्नुभएको ठाउँमा हामी आइपुगेका छौँ। अब त्यो अस्पताल भवनबाट राम्रो स्वास्थ्य सेवा दिनु पर्यो, त्यसको आधार बन्यो। मान्छे अब डोकोमा बोकेर अस्पताल पुर्याउनु पर्दैन। कुनै एक दुई टोलमा अझै पनि होला त्यो बाँकी। मैले फेरि त्यो एक दुई टोल देखाएर जिल्लाभरि यस्तो छ भन्नु पनि पर्दैन त्यो। तर कम्तीमा पनि जिल्लाको 90-95%मा अब 95%मा डोकोमा बोकेर त बिरामी अस्पताल लिनु पर्दैन। एक अस्पतालमा अब डाक्टर, विशेषज्ञ डाक्टरहरू ल्याएर इक्विपमेन्ट छैन र इक्विपमेन्ट कहाँ जडान गर्ने भन्ने समस्या पनि छैन। हामीले राम्रा भवनहरू, अस्पताल भवन पनि बनाएका छौँ। अब 15 बेडको टुरो अस्पताललाई 50 बेडको पनि बनायौँ पहाडी जिल्लामा। अब अस्पतालको स्वास्थ्य सेवाको दृष्टिले, शिक्षाको दृष्टिले पनि हामीले भन्यौँ नि अघि क्याम्पस, एउटा सामुदायिक क्याम्पस थियो जिल्लामा केवल, त्यसलाई आङ्गिक क्याम्पस बनायौँ, मास्टर डिग्री पढाइ सुरु गरायौँ। अरू क्याम्पसहरू पनि जिल्लामा खुलिराखेका छन्, त्यहाँ पनि अब स्नातक स्नातकोत्तर सबै पढाइहरू भइराखेको छ। भन्दाखेरि अब यी पूर्वाधारको हिसाबले हेर्नुहुन्छ भने पनि विद्यालयहरू कस्तो गइगुज्रेको अवस्थामा भवनहरू हाम्रो पूर्वाधारको अवस्था थियो। आजका दिन हेर्नुभयो भने अझ यो वर्ष निर्माणाधीन अवस्थामा रहेका भवनहरूको समेत हिसाब गर्नुभयो भने जिल्लाका अधिकांश विद्यालयहरूमा अब कच्ची भवन होइन, पक्की भवनहरू निर्माण हुँदै गइराखेका छन्। भन्दा अब शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि हामीले एउटा पूर्वाधार बनायौँ, अनि जडीबुटीको सदुपयोग गर्ने एउटा पूर्वाधार बनाएका छौँ। जडीबुटीको प्रशोधन सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना गरेर भन्दाखेरि एउटा आधार हामीले तयार गऱ्यौँ। अब उत्पादन वृद्धि गर्ने, जनताको आय आर्जन बढाउने, आम्दानी बढाउने, रोजगारीका अवसर सिर्जना गर्ने, राम्रो शिक्षा दिने, राम्रो स्वास्थ्य दिने, अनि पर्यटनको क्षेत्रमा चाहिँ तरक्की गर्ने, जलविद्युतको उत्पादनको एउटा अभियान सुरु गर्ने।
हजुर। हजुर।
अब हामी त्यो ठाउँमा आइपुगेका छौँ र अबको हाम्रो अभियान त्यो रहनेछ।
त्यो कुरा पनि म तपाईँको सुन्छु।
अब हामी त्यो प्राथमिकताका साथ जान्छौँ।
यति बेला कुरा चाहिँ के छ भने सबैभन्दा पछाडि परेको कर्णाली प्रदेश भनिन्छ, त्यसमा पनि कर्णालीमा आएर बहस गर्दै गर्दाखेरि जाजरकोट चाहिँ अझै पनि पछाडि परेको जुन सार्वजनिक प्रतिवेदनहरूले पनि देखाउँछ।
होइन, समग्रमा हेर्नुभयो भने जाजरकोट आज त्यहाँ छैन,
त्यसले गर्दाखेरि तपाईँले चाहिँ लामो समयसम्म त्यहाँको चाहिँ तपाईँ नेतृत्व गरिरहनु भएको छ। हरेक मान्छेले आज जाजरकोट पछाडि परिरहेको छ भनिरहेको छ। त्यसलाई मूल्याङ्कन गर्दाखेरि, त्यसरी मूल्याङ्कन गर्दाखेरि तपाईँमा आउने विचारहरू चाहिँ के छ?
पछाडि परेको छ कि छैन भन्ने तथ्य अहिले जाजरकोट मैले के भनिरहेको छु भने ओभरअल मानव विकास सूचकाङ्कमा समग्र जाजरकोटको आज मूल्याङ्कन गर्नुभयो भने 10 वर्ष 15 वर्ष अगाडि जहाँ थियो त्यहाँ छैन। तपाईँहरूले रिसर्च गर्नुहोला, मेरो रिसर्चको आधारमा भन्दैछु म यो, तपाईँहरूले रिसर्च नै गर्नुहोला। समग्र जाजरकोटको आज जाजरकोटका 7वटा पालिकालाई एक ठाउँमा राखेर तपाईँले हेर्नुभयो भने 15 वर्ष अगाडि जाजरकोट जहाँ थियो, जुन पछाडिएको सूचीमा थियो, आज त्योभन्दा अर्को ठाउँमा आएको छ।
हजुर।
म यो कुरा सबै साथीहरूलाई समग्र जाजरकोटका सबै पालिकाहरूको विकासको आजको अवस्थालाई मूल्याङ्कन गरेर त्यो 15 वर्ष अगाडि र अहिलेलाई तुलनात्मक अध्ययन गरिदिनको लागि पनि मैले अनुरोध गर्दछु। नम्बर 1 कुरा, सिँगै जिल्लै पछाडिको थियो नि आजभन्दा 10 वर्ष अगाडि त,
हजुर।
12 वर्ष अगाडि त सिङ्गो जिल्ला पछाडिको क्षेत्रको हो नि। यो देशका 9वटा पछाडिका जिल्लाहरूमध्येमा जाजरकोट थियो। त आज जाजरकोटको समग्र अवस्थालाई हेर्नुभयो भने त्यो ठाउँमा छैन। आजभन्दा 12 वर्ष अगाडि जाजरकोटमा केही पनि पूर्वाधारका केही पनि सुविधा नभएपछि तपाईँ कार्यालयमा कुनै पनि कार्यालय प्रमुख पाउनुहुन्न, निमित्त पनि पाउनुहुन्न थियो। निमित्त अब उहाँ उपसचिवले नेतृत्व गर्नुपर्ने अफिसमा नासुहरूले नेतृत्व गरिराख्नु पर्ने अवस्था हुन्थ्यो। तर आज जाजरकोटमा उपसचिवको दरबन्दी भएका ठाउँमा उपसचिवहरू आउनको लागि, शाखा अधिकृतका दरबन्दी भएका ठाउँमा शाखा अधिकृत आउनको लागि प्रतिस्पर्धा छ, होडबाजी छ।
हिजो बाहिरबाट जाने कर्मचारी पनि जान रुचाउँदैन थिए।
जहाँ कहाँ सजायको रूपमा महसुस गर्थे, जाजरकोट जानु पर्यो भने सजाय पाएर गएको जस्तो महसुस गर्थे, त्यो मनोदशा लिएर जाजरकोटमा सेवा प्रवाह गर्न जान्थ्यो। तर आज जाजरकोट रोजाइको विषय भएको छ। हिजो एउटा समय थियो जाजरकोट पठाएपछि सजाय, किनभने न सदरमुकाममा बत्ती बाल्न पाइन्छ, न सञ्चार सुविधा छ, होइन, न बाटोघाटोको सुविधा छ, कहाँबाट हिँड्नु पर्थ्यो। मैले भन्छु भन्ने गरेको छु, 12 वर्ष अगाडि मेरो चुनावको पहिलो अभियान सुरु गर्ने बेलामा सदरमुकामबाट हिँडेर सबै जिल्ला चाहिँ पैदल मैले चाहिँ चुनावी अभियान सकेको थिएँ 70 सालमा, मैले भनिराखेको छु। भन्दाखेरि त्यो बेला कुनै पनि राष्ट्रसेवकहरू जाजरकोटमा सरुवा गरेर पठाउँदाखेरि उसले सजाय पाएको महसुस गर्थ्यो र त्यो मनोदशा लिएर जान्थ्यो। पहिलो त जान मान्दैन थियो, गइसकेपछि पनि यो वा त्यो बहाना बनाएर सहर बजारतिर आउने, अनि जिल्लामा उपसचिव भएको ठाउँमा अधिकृत पनि होइन नासुले नेतृत्व गर्ने, अधिकृत भएको ठाउँमा खरिदारले नेतृत्व गर्ने कार्यालयको अवस्था त्यो थियो। त्यसले के सेवा प्रभाव हुन्थ्यो। तर आज प्रतिस्पर्धा चलिराखेको छ।
अर्को कुरा हेर्दाखेरि त्यो ठाउँमा चाहिँ लामो दशकौँदेखि तपाईँले चाहिँ त्यहाँको नेतृत्व गरिरहनु भएको छ, त्यहाँको चाहिँ विकासको सवालमा पनि तपाईँले चाहिँ पहल गरिरहनु भएको छ। जाजरकोटलाई हेर्ने भने तपाईँले चाहिँ लामो समयको त्यो नेतृत्वको अनुभवले गर्दाखेरि त्यहाँको समस्या के छन्, त्यहाँका चुनौती के छन् र सम्भावना के छन्, यो कुरा चाहिँ आज जाजरकोटका जनताहरूलाई चाहिँ क्लियर गरेर हजुरले बुझाइदिनु पर्यो।
हो एकदम। एउटा कुरा, अब जाजरकोटको विकास हामी सबैले गर्ने हो भन्ने भावना जाजरकोटवासीमा आउनुपर्छ भन्ने मैले त्यो कुरा गाउँ गाउँमा छलफलको क्रममा पनि भन्ने गर्छु। देशको विकास, जिल्लाको विकास एक दुई मान्छेको जिम्मा लाएर मात्र पुरा हुँदैन।
हो।
नेताहरूले नेतृत्व गर्ने हो, अगुवाई गर्ने हो। त त्यो विकासको अभियानमा हामी सबै लामबद्ध हुनुपर्छ, सहभागिता सबैको हुनुपर्छ, खबरदारी सबैको हुनुपर्दछ, सल्लाह सुझाव सबैको हुनुपर्दछ।
सहभागिता त सबैको हुनु पर्यो, समुदायको हुनु पर्यो।
कहाँ कहाँ बजेट अब विनियोजन गर्छ सरकारले, विभिन्न तहका सरकारले बजेट विनियोजन गर्छन्, ती बजेटको सदुपयोग भयो कि भएन भन्ने बारेमा हामी सबैको चासो हुनुपर्छ। अब बजेट विनियोजन
नागरिकले चुनावको बेला भोट दिने, भोट दिइसकेपछि सबै जिम्मा भनेको नेताकै हुन्छ, नेताले नै गर्नुपर्छ, गरेन भने पनि नेतालाई नै दोष दिने त्यस्तो प्रवृत्ति भइरहेको छ।
नेताको जिम्मा यतिले पुग्दैन हो, त्यो होइन। नेताले नेतृत्व गर्छ, नेताले नेतृत्व गर्छ, अगुवाई गर्नुपर्छ जरुर, किनभने धेरै जिम्मेवारी नेताले पुरा गर्नुपर्छ। प्रतिनिधि हुनुको नाताले जनताको त्यो जिम्मेवारीको भारी पनि उसले बोकेको हुन्छ र त्यसले गर्दा धेरै भूमिका त नेताको हुन्छ नै। तर एउटा नेताले मात्र यो सबै विकासको तरक्की गरिदिनुपर्छ भन्ने सोचियो भने त्यो गल्ती हुन्छ। संसारमा जुन देशका जनताले यो देश मेरो, यो जिल्ला मेरो, यो जिल्ला बनाउनको लागि मेरो पनि भूमिका छ, अनि विकास बजेटहरूको सदुपयोग गर्न गराउनको लागि मेरो पनि भूमिका चाहिन्छ। अब सरकारले 50,000को बजेट छुट्यायो भने 51,000को काम गर्नको लागि हामीले हाम्रो मेहनत पनि मिसाउनुपर्छ। त्यसो भयो भने तरक्की हुन्छ। यो कुरा म तपाईँ मार्फत पनि अरू बेला पनि मैले भन्ने गरिराखेको छु, फेरि अहिले तपाईँ मार्फत पनि म भन्छु, आम दाजुभाइ दिदीबहिनीहरूमा मेरो आग्रह छ, यो जिल्ला बनाउनको लागि तपाईँ हामी सबैको भूमिका कहीँ न कहीँ चाहिन्छ। प्रतिनिधिको भूमिका सबभन्दा धेरै चाहिन्छ र उसले नेतृत्व गर्नुपर्छ, अगुवाई गर्नुपर्छ, पहल गर्नुपर्छ। अब दोस्रो कुरा हामी निराश हुनुपर्ने छैन। मेरो आम जाजरकोटवासी दाजुभाइ दिदीबहिनीहरूसँग मेरो आग्रह के छ भने हामी निराश हुनुपर्ने कुरै छैन। हामी निकै ठुलो उलटफेर पनि ल्याएका छौँ छोटो समयमा, पार एउटा निकै ठुलो कठिनाइलाई पार गरेका छौँ।
कठिनाइ पनि पार गरेका छौँ।
हामीले पूर्वाधार निर्माणको हिसाबले हेर्दाखेरि मैले बराबर भन्ने गरेको छु, सडक सञ्जालको कुरा, राष्ट्रिय राजमार्गहरूको कुरा, अनि विद्युतीकरणको जो अभियान एउटा व्यापकतामा अगाडि बढिराखेको छ, अनि सञ्चारको सेवा प्रवाह जति व्यापकतामा हामीले गरेका छौँ, कृषिको व्यवसायीकरणका लागि जे आधारहरू हामीले चाहिँ तयार गर्दै गइराखेका छौँ, शिक्षा स्वास्थ्यको सुधारको क्षेत्रमा हामीले जे आधारहरू निर्माण गरेका छौँ, पर्यटनको विकासको क्षेत्रमा हामी जे आधार निर्माण गर्दैछौँ, त्यहाँको जलविद्युत र सिङ्गो भेरी नदी, छेराघाट, नलघाट लगायतका ताक्सुघाट यी सबैको पानीको सदुपयोग गर्ने गरेर हामीले जे वातावरण बनाइराखेका छौँ र जे आधार तयारी गरिरहेका छौँ, यो सबै दृष्टिले हेर्दा यो छोटो अवधिमा हामीले एउटा लामो यात्रा पार गरेका छौँ, लामो यात्रा हामीले पार गरेका छौँ र यसप्रति हामी सबैले गर्व गरौँ, यो उपलब्धिप्रति हामी सबैले गर्व गरौँ, खुसी व्यक्त गरौँ। र यति नै फेरि मेरो अर्को आग्रह र भनाइ के पनि छ भने यति नै सम्पूर्ण जाजरकोटको विकास होइन, जाजरकोटको अझ विकासको लागि हामीले अब उत्पादनलाई अझ वृद्धि गर्नुपर्नेछ। कृषिको
अहिलेसम्म तपाईँले भन्दै गर्दाखेरि मैले जाजरकोटको समस्या के देख्नुहुन्छ भन्दै गर्दाखेरि यति हाम्रा समस्या थिए, अब तपाईँले भन्दै गर्दाखेरि सम्भावना यी छन् भनेर भन्नु।
मैले त अघि भनिराखेको छु त, अब हामीले जलविद्युत उत्पादनको लागि एउटा जलविद्युतमा क्रान्तिको आधार जग तयार गऱ्यौँ। शिक्षा स्वास्थ्यको क्षेत्रमा हामीले राम्रो जग तयार गरेर अघि बढ्न केही अब अघि केही कदम हामी अघि बढेका छौँ।
कृषिको क्षेत्रमा एउटा राम्रो व्यावसायिक उत्पादनको लागि हामीले जग निर्माण गर्दै केही कदम अगाडि बढेका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा गुणस्तरीय शिक्षा र स्वास्थ्यको लागि जग निर्माण गरेर हामी केही कदम अगाडि बढेका छौँ। बाटोघाटोको क्षेत्रमा हेर्दाखेरि हामी।